हतुवा थुमको पहिचान किन आउनुहुन्छ देशको हतुवा थुमको पहिचान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यालयको सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू साथै हतुवा दाराजु लिएर निर्णायक सदस्यको आउनुभएका निर्णायक मण्डलज्यूहरू, उपस्थित व्यक्तित्व र म जस्तै प्रतियोगितामा सहभागी प्रतिस्पर्धी, उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा म भानुभक्त आदर्श आविको छात्र सोनिया राईको तर्फबाट न्यानो हार्दिक नमस्कार। अब यस सगरमाथा माविले आफ्नो 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्तीको अवसरमा आयोजित स्वर्गीय भुइँधर जनमाया राई स्मृति स्थल अन्तर्राष्ट्रिय स्तरीय वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। सभा अध्यक्ष महोदय, आजको वक्तृत्व कलाको शीर्षक रहेको छ हतुवा थुमको विकासमा योगदान पुर्याएका प्रातः पुर्खाहरूको स्मरण र उनीहरूको योगदानको पहिचान वर्तमान पुस्ताको दायित्व। सभा अध्यक्ष महोदय, सर्वप्रथम म शीर्षकलाई छोटकरीमा व्याख्या गर्न चाहन्छु। नेपाली एकीकरण हुनु पूर्व विभिन्न तुर्क राज्यहरूमध्ये माथ किराँतको किल्लामा रहेको थुम हतुवा थुम हो। हतुवा थुमले जागिर भएको विशाल नगरपछि दुवैतर्फका रगत मिसाएर हुवा बाटो भाषामा हुवा भनेको रगत र थुवा भनेको भूतबाट हतुवा थुम नाम रहन गयो। सभा अध्यक्ष महोदय, यसैले हतुवा थुम शब्दबाट यो स्पष्ट हुन्छ कि माथ किराँतको किल्ला वा मुक्तम हतुवा थुम हो भनेर। सभा अध्यक्ष महोदय, हतुवा थुम भोजपुर जिल्लाको दक्षिणी भूभाग समेटेको क्षेत्र हो। तथापि पनि यस थुमको छुट्टै ऐतिहासिक पहिचान महत्त्वपूर्ण रहेको पाइन्छ। सभा अध्यक्ष महोदय, यस थुमको विकासमा राजा वालाहाङले आफ्नै गाडी मार्फत विकासको सुरुवात गरेको केही इतिहासकारहरूबाट जानकारी रहेको पाइन्छ। सभा अध्यक्ष महोदय, राजनीतिक घटनाक्रमका समयको कालखण्डसँगै यो थुमको विकासमा योगदान पुर्याउने पुर्खाहरूको योगदान शब्दमा बयान गर्न अपूर्ण नै हुन्छ। सभा अध्यक्ष महोदय, स्वर्गीय भुइँधर राईले राजनीतिको क्षेत्रमा भोजपुर जिल्लाकै पहिलो जिल्ला पञ्चायत सभापति र तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य समेत रहेको थियो। सभा अध्यक्ष महोदय, स्वर्गीय भुइँधर राईले राजनीतिक क्षेत्रमा मात्रै नभएर साहित्यको माध्यमबाट पनि शिक्षा क्षेत्रमा समेत महत्त्वपूर्ण योगदान गर्नुभएको पाइन्छ। सभा अध्यक्ष महोदय, हतुवा थुम समाजमा आफ्नो महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति हुन् बमबहादुर राई। स्वर्गीय बमबहादुर राईले राजनीतिक क्षेत्रसँगै शिक्षा क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। नेपाल राणा शासनको अन्त्य लगत्तै विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र मिडिल स्कुलको स्थापनामा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। सभा अध्यक्ष महोदय, उहाँले यति मात्रै होइन, हतुवा थुमको केन्द्र घोडेटारमा खट्याङ्ग गोडाउन घरको निर्माणमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ, जसका कारणले हतुवा थुमको जनताले खाद्य आपूर्तिमा केही सहजता भएको थियो। सभा अध्यक्ष महोदय, उहाँले विभिन्न गोलेटोबाटोहरू निर्माणमा दूरदृष्टिकरण गरेर काम गर्नुभएको इतिहास पाइन्छ। सभा अध्यक्ष महोदय, हतुवा थुमलाई अर्को महत्त्वपूर्ण ऐतिहासिक व्यक्तित्व धनार्क राईको पनि जन्म दिनुभयो। उहाँले राजनीतिक क्षेत्रसँगै विभिन्न सामाजिक क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएको पाइन्छ। सभा अध्यक्ष महोदय, यति मात्र नभएर हतुवा थुमको विकासमा शिक्षाको उज्यालो किरण छर्काउँदै जीवन बिताइराख्नु भएको व्यक्ति ईश्वरमान राई, जो अहिले पनि शिक्षा क्षेत्रकै विकासमा दिनरात खटिरहनु भएको छ। सभा अध्यक्ष महोदय, उहाँले विशाल प्राङ्गणहरूको निर्माण गरेर विद्यालयलाई नामुन योग्य बनाउनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। जुन उहाँको योगदान आज सगरमाथा माविले अब शैक्षिक र भौतिक रूपमा अब्बल रहेको महसुस गर्न पाइरहेको छ। सभा अध्यक्ष महोदय, हतुवा थुमको विकासमा भोक तिर्खा निन्द्रा नभनी योगदान पुर्याउने पुर्खाहरू र कैयौँ व्यक्तित्वप्रति हृदयबाट सम्मान गर्न चाहन्छु। सभा अध्यक्ष महोदय, हतुवा थुमको विकासमा योगदान गर्ने पुर्खाहरूको योगदानलाई शिरमा राख्दै पुर्खाहरूको सम्झनामा स्मारक निर्माण गर्न सकिने थियो। सभा अध्यक्ष महोदय, पुर्खाहरूको रगत पसिनाले कोरिएका हतुवा थुमका अमूल्य स्रोत साधनहरूको संरक्षण र सम्वर्धन गर्ने वर्तमान पुस्ताको दायित्व। सभा अध्यक्ष महोदय, यसबाट पर्यटन विकास गर्न सकेमा आर्थिक समृद्ध हुने देखिन्छ। सभा अध्यक्ष महोदय, यसै गरी इतिहासलाई जीवन्त राख्नका लागि पुर्खाहरूको योगदान सम्बन्धित विषयवस्तुलाई स्थानीय पाठ्यक्रममा समेटेमा भावी पुस्ताको लागि दस्तावेज बन्ने थियो। सभा अध्यक्ष महोदय, हतुवा थुमको वर्तमान समस्याको पहिचान गरी प्राथमिकताको आधारमा निरन्तर विकासमा हातेमालो गर्दै उन्नत र समृद्ध हतुवा थुम निर्माण गर्नुमा वर्तमान पुस्ताको महत्त्वपूर्ण योगदान रहने कुरामा एकमत हुन जरुरी हुने देखिन्छ। विविधताले भरिपूर्ण मेरो प्यारो हतुवा थुम। धन्यवाद।
धेरै धेरै।